नमस्ते, राधे राधे। आज हामी हस्तरेखामा हुने विवाहसँग सम्बन्धित कुराहरूको बारेमा अध्ययन गर्नेछौँ, विश्लेषण गर्नेछौँ। विवाहसँग रिलेटेड सम्बन्ध विच्छेदका कुराहरू र दुईजना बीचको सम्बन्ध के कस्तो रहन्छ, कुन अवस्थामा डिभोर्स रहन्छ, कस्तो रेखा भयो भने हजुरको डिभोर्सको चान्सेस एकदमै हाई रहन्छ र कतिवटा लभ अफेयरहरू हजुरको हुन्छ र कस्तो खालको लभ अफेयरले तपाईलाई गहिरो छाप छोड्छ, कस्तो अवस्थामा तपाईको लभ छुट्ने चान्सेस बढिरहन्छ, ब्रेकअपको चान्सेस बढिरहन्छ, यी कुराहरूको बारेमा आज हामीहरूले विस्तृत रूपमा थाहा पाउनेछौँ। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर हामीहरूलाई साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला विवाह रेखा हामीहरूले कहाँबाट हेर्नुपर्छ, कुन रेखाले विवाह हुने नहुने सङ्केत दिन्छ, ती कुराहरूको बारेमा जानकारी लिन्छौँ। यसको लागि सबैभन्दा पहिला हामीहरूले यो लाइन छुट्याउनु पर्ने हुन्छ। यो लाइनलाई भन्छ लाइफ लाइन, यो लाइनलाई भन्छ माइन्ड लाइन, यो लाइनलाई भन्छ हार्ट लाइन। यदि तपाईको यो भित्री मङ्गलबाट एकदमै तलबाट एकदमै लामो हुनपर्छ, लामो रेखा यसरी अगाडि गएर यो माइन्ड लाइनलाई टच गरेको छ, यो माइन्ड लाइनलाई टच गरेको छ भने यस्तो कन्डिसनमा जातकको विवाह हुन्छ। र यदि यो लाइनलाई टच गरेको छ र यसरी अगाडि गएको छ भने यस्तो अवस्थामा विवाह हुँदैन, यसलाई खर्चको रेखा भन्ने गरिन्छ। अब कस्तो अवस्थामा तपाईको लभ अफेयर धेरै हुन्छ पहिले यो जानकारी लिउँ। यदि यो एरियामा जति धेरै तेर्सा रेखाहरू रहे त्यति धेरै नै लभ अफेयर हुने चान्सेस रहन्छ। जति गाढा र जति धेरै छन् त्यसलाई काउन्ट गर्दै जानुस्, त्यति धेरै तपाईको डिप लभ हुने चान्सेस एकदमै हाई रहन्छ। त्यस्तै यदि यहाँनिर एक एकदमै गाढा रेखा अगाडि आएर यो हार्ट लाइनलाई टच गर्छ भने, यसरी टच मात्रै गर्ने है, टच गर्छ तर अगाडि गएको छैन, टच मात्रै गरेको छ भने यस्तो कन्डिसनमा तपाईको डिभोर्स हुने चान्सेस लगभग लगभग 40% हुन्छ। यस्तो कन्डिसनमा तपाईको पार्टनरले तपाईलाई डोमिनेट गर्ने खालको कन्डिसन रहन जान्छ। तपाईले जस्तो पार्टनर पाउनुहुन्छ डोमिनेट गर्ने खालको पार्टनर पाउने गर्नुहुन्छ। यस्तो खालको रेखा छ भने तपाईको श्रीमानले तपाईलाई हेप्ने, डोमिनेट गर्ने, गिज्याउने, तैँले त केही पनि गर्न सक्दैनस् भन्ने खालको कन्डिसनका कुराहरू गर्न थाल्ने गरेको पाइन्छ। त्यस्तै यदि श्रीमानको हातमा छ भने श्रीमतीले सेम कुराहरू श्रीमानलाई दोहोऱ्याउने गरेको पाइन्छ। यो त्यति राम्रो लाइन मानिँदैन। हल्का तल झुकेको छ भने पनि डोमिनेट गर्ने स्थिति आउँछ र टचै गरेको छ भने त डिभोर्सको चान्सेस 40% लगभग सम्भावना देखिन्छ। अब यदि यहाँनिर तलतिर टच गरेको त भइहाल्यो, यो तल टच गरेको छ र यहाँनिर कोठीको साइन छ, कुनै पनि एरियामा कोठीको साइन छ भने डिभोर्सको चान्सेस लगभग लगभग 80% पुग्न जान्छ। र यो लाइनको वरपर कतै कोठी छ भने, यो भित्रतिर कोठी छ भने लगभग लगभग व्यक्तिको डिभोर्स हुन्छ भनेर शास्त्रमा पनि उल्लेख गरेको छ र मेरो अनुभवको आधारमा मैले पनि यस्ता व्यक्तिहरूको डिभोर्स भएको नै पाएको छु। त्यस्तै यदि कुनै पनि व्यक्तिको यो विवाह रेखा यसरी अगाडि गएर एकदमै सिधा गएको देख्न पाइन्छ भने यस्तो कन्डिसनमा डिभोर्सको चान्सेस हुँदैन। एकदमै सिधा छ, हल्का तलतिर झुकेको छ भने अत्यन्तै राम्रो मानिन्छ। यस्तो कन्डिसनमा जीवनसाथी एकदमै एक्टिभ, पैसा कमाउने खालको, एकदमै मिलनसार खालको जीवनसाथी प्राप्ति गर्ने योग बन्दछ। र यो रेखा सँगसँगै यो गुरु पर्वतको यो माउन्ट एकदमै उठेको छ भने त एकदमै धेरै झगडा गर्ने जीवनसाथी प्राप्ति गर्ने योग बन्दछ। झगडा पनि गर्ने र यतातिर कतैतिर कोठी छ भने त डिभोर्सको चान्सेस लगभग लगभग 100% नै हुन्छ। तर यहाँनिर कोठी छैन र यो भाग बढी उठेको छ र यो भाग एकदमै सिधा छ, हल्का तलतिर झुकेको छ भने जिन्दगीभरि झगडा परिरहन्छ, बेला बेलामा झगडा पर्छ, बेला बेलामा माया हुन्छ र जीवनसाथी लङ टाइमसम्म आफ्नो लाइफभरि रहने योग बन्ने गर्दछ। यस्ता व्यक्तिहरू अत्यन्तै लक्की पनि हुन्छन्। त्यस्तै कसैको यो विवाह रेखा अगाडि गएर यो माथिको यो लाइनलाई टच गरेको छ भने, यसरी टच गरेको छ भने यस्तो कन्डिसनमा व्यक्तिको विवाह हुँदैन भनेर भनिन्छ। लभ हुन्छ, सबै कुरा हुन सक्छ, तर विवाह चाहिँ हुँदैन कि अत्यन्तै ढिलो हुन्छ, 40 वर्ष 50 वर्ष पछाडि विवाह हुन्छ, होइन भने सकभर विवाह हुँदैन। यस्तो खालको लाइनहरू भएको मैले व्यक्तिहरूमा विवाह अहिलेसम्म भएको देखेको छैन। र यो लाइन एकदमै माथि मोडिएको हुनपर्छ, यसरी अगाडि गएर माथि गएको चाहिँ मिल्दैन। यस्तो कन्डिसनमा विवाह 100% हुन्छ फेरि। तर यतातिर साइडमा रेखा नगएर माथिको यो लाइनलाई टच मात्रै गरेको छ भने, योभन्दा माथि जानु भएन, टच मात्रै गरेको छ भने यस्तो कन्डिसनमा विवाह हुँदैन भनेर शास्त्रमा पनि लेखेको छ। यदि यो विवाह रेखा अगाडि गएर यहाँनिर दीपको साइन बनाउँछ, यस्तो खालको दीपको साइन बनाउँछ भने यस्तो कन्डिसनमा तपाईँको वैवाहिक जीवन अत्यन्तै राम्रो रहँदै जान्छ, हुँदै जान्छ। तर लास्टमा कुनै पनि एउटा टाइम आउँदाखेरि यो कन्डिसनमा धोका पाउने योग बन्दछ, अचानक धोका पाउने योग बन्दछ कि डिभोर्सको योग आउन सक्छ या कुनै एक्सिडेन्ट हुन सक्ने सम्भावना बढिरहन्छ, बिछोडिनु पर्ने योग हुन जान्छ। अनि यहाँनिर कोठीको साइन छ, यो एरियामा वरपर कतै कोठीको साइन छ र लाइन एकदमै सिधा छ भने यस्तो कन्डिसनमा कुनै न कुनै कारणवश यो पनि सम्बन्ध विच्छेदकै योग बनाउन जान्छ। यस्तो कन्डिसनमा एक्सिडेन्टको सम्भावना पनि रहन्छ है, दुईजनामा कोही एकजनाको बिरामी हुन सक्ने सम्भावना रहन्छ है, र या श्रीमानले डबल विवाह गर्ने योग हुन जान्छ। यस्तो खालको कोठी छ र यो टच गरेको छ, यो लाइनलाई यहाँनिर नजिकै छ या टच गरेको छ भने। यदि यो विवाह रेखामा यहाँनिर क्रसको साइन छ लास्टमा भने यसले त 100% नै डिभोर्स बनाउँछ, यसले 100% सम्बन्ध छुटाइदिन्छ। अब यो हार्ट लाइन अगाडि गएर यसरी माथितिर टच गरेको छ भने यस्तो खालको विवाह सकभर लभ अफेयर नै हुन्छ, लभबाट नै विवाह हुन्छ भनेर भनिन्छ शास्त्रमा। तर यति रेखाले मात्रै फाइन्ड आउट गर्न सकिँदैन। लभको लागि यहाँनिर ट्रेङ्गलको यो एकदमै सिधा लाइन हुन पर्यो र यहाँनिर ट्रेङ्गल यसरी बनेको हुन पर्यो र यो रेखा टच गरेको माथिसम्म छ र यहाँनिर डबल लाइनिङ टच भएको छ भने लभ म्यारेज हुने चान्सेस 90% हुन्छ। 100% भन्दा पनि हुन्छ, 10% घरको सहमतिमा हुनसक्छ। त्यस्तै यो हार्ट लाइन यसरी अगाडि गएको छ, यो भाग बढी उठेको छ, यो भाग बढी दबेको छ भने अत्यन्तै धेरै पैसा खर्च गर्ने पार्टनर प्राप्ति गर्नुहुनेछ हजुरले, अत्यन्तै धेरै पैसा खर्च गर्ने श्रीमती प्राप्ति गर्नुहुनेछ। झगडा पनि पर्छ तर मिलेर बस्ने योग बन्छ। यदि यो भाग बढी उठेको छ, माथितिरको भाग बढी उठेको छ, तलको भाग बढी दबेको छ भने यस्तो कन्डिसनमा पनि डिभोर्स हुने चान्सेस एकदमै हाई रहन्छ। कुरै मिल्दैन हजुरहरूको, सधैँ बिहान पनि झगडा, बेलुका पनि झगडा, झगडाको झगडा रहने देखिन्छ। काममा पनि मन लाग्दैन। यस्ता व्यक्तिको मान सम्मान इज्जतमा पनि आँच आउने गर्छ, मान सम्मान इज्जत पनि कम रहने गर्छ। पहिले अत्याधिक धेरै मान सम्मान प्राप्त गर्नुहुन्थ्यो भने अब विवाह पछाडि मान सम्मान घट्ने योग बन्न जान्छ। अनि यहाँनिर कतै पनि यो भाग बढी उठेको छ, जस्तो यो भाग बढी उठेको छ र यहाँ कतै पनि कोठीको साइन छ भने यसले पनि डिभोर्स बनाउँछ, अर्थात् सम्बन्ध विच्छेद बनाउँछ। यदि सानोमा चोटपटक छ, टाउकोमा कतै पनि खत छ, हजुरको एकदम गहिरो खत छ दुईजना मध्ये एकजनामा भने डिभोर्स हुन सक्ने चान्सेस 50%मा रहन्छ, अर्थात् दोष कटिन्छ भनेर बुझ्नुहोस् हजुरहरूले। र अब आउँछ लभ। लभमा धोका खाने यो कस्तो अवस्थामा रहन्छ? यदि यो लाइन अगाडि गएर एकदमै सिधा छ, हल्का तलतिर झुकेको छ, अनि यहाँनिर पनि एक लाइन यसरी यहाँनिर टच गरेको छ लाइफ लाइनलाई, माइन्ड लाइनलाई होइन, फेरि लाइफ लाइनलाई टच गरेको छ र यो हार्ट लाइन यसरी अगाडि गएर तपाईँले जुन इयरमा लभ गर्नुभएको छ त्यो इयरमा यदि यहाँनिर यस्तो खालको एप साइन बनेको छ भने यस्तो कन्डिसनमा तपाईँको लभ ब्रेकअपमा बदलिन्छ, तपाईँको लभ सक्सेस हुँदैन। यस्तो खालको साइन बनेको छ भने त तपाईँले अत्यन्तै धेरै ट्रु लभ गर्नुहुन्छ भनेर बुझ्न सकियो।
एकदमै धेरै मनदेखि माया गर्नुहुन्छ, तर नेक्स्ट व्यक्तिले तपाईँको मायालाई बुझ्दैन, तपाईँलाई छोडेर धोका दिएर अर्कोसँग लभ गर्छ या अर्कोसँग विवाह गर्ने योग बन्न जान्छ। यस्तो कन्डिसन छ भने तपाईँलाई एन्जाइटीको समस्या रहन जान्छ। यस्तो कन्डिसन छ भने तपाईँको डिप्रेसनको सम्भावना रहन जान्छ। यस्तो खालको लाइन छ र यस्तो एफ साइन बनेको छ भने त सचेत रहनुहोला, लभ त गर्दै नगर्नुहोला। जब यो रिकभरी हुनलाई टाइम लाग्छ, फेरि यसको एकदमै छोटो हुँदैन अवधि, यसको 1-1.5 वर्षको अवधि हुन्छ यहाँनिरको एफ साइनको। यस्तो कन्डिसन छ भने लभबाट टाढै रहँदा हजुरहरूको लागि राम्रो रहन जान्छ। अब आउने अघिल्लो भिडियोमा तपाईँको छोराछोरी कति रहन्छन् र तपाईँको विवाह कुन टाइममा हुन्छ भन्ने कुराको बारेमा जानकारी पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधे राधे।